आजको अपडेटमा हामीले यो प्रयोगशालामा भएका टेस्टहरू जम्मा 993 पुगेका छन्। आज नयाँ टेस्टहरू चाहिँ 76वटा भएको छ। हामीले यसको दायरा बढाएसँगै हाम्रो टेस्टको चाहिँ स्पिड पनि बढिरहेको छ। आइसोलेसनमा आज टेकुमा 4 जना, पाटनमा 3 जना हुनुहुन्छ। हामीले कन्ट्याक्ट ट्रेसिङ जुन पोजिटिभ केसहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै चारवटै पोजिटिभ केसहरू जो एउटा अगाडि भयो त्यो निको भएर गइसक्नुभयो, अन्य चारवटा जो उपचारमा हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइरहेको अवस्था छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा चाहिँ नजिकका परिवारका सदस्यहरू र उहाँका नजिकका आफन्त र उहाँसँग नजिकै सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्म गरिएको परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। हाम्रो कल सेन्टरहरू दुईटा हो, 1115 र 1133। दुवै कल सेन्टरमा गरेर हामीले एउटामा 582, अर्कोमा 720वटा गरेर 1300 भन्दा बढी कलहरू चाहिँ यति बेलासम्म हामीले लिइसकेका छौँ र त्यसको चाहिँ जिज्ञासाहरू चाहिँ एन्सर गरिसकेको अवस्था छ। प्रदेशको अपडेटमा आज गराउन चाहन्छु। हामीलाई यो गृह मन्त्रालयको स्रोतबाट पनि प्राप्त भएको छ। आइसोलेसनमा प्रदेशभरिमा 93 जना हुनुहुन्छ। नमुना हालसम्म 217वटा भएका छन्, सङ्कलन भएका छन्। केही चाहिँ टेस्ट हुँदैछन्, केहीको रिपोर्ट चाहिँ आइसकेको अवस्था छ। पिपीको कुरामा प्रदेशमा हाल चाहिँ हामीलाई प्राप्त रिपोर्ट अनुसार 100 देखि 300 को हाराहारीमा सबै प्रदेशमा चाहिँ पिपी भएको अवस्था छ। म आजको अपडेट पिपीको हामीले आज पठाएको अपडेट म केही बेरपछि गराउँछु। बुटवलको जुन दुबईबाट आएको 34 वर्ष पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसै गरी आजै वीर अस्पतालमा 2 जनाको पनि मृत्यु भएको छ। उहाँहरू चाहिँ एकजना ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसै गरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो दुईवटा केसको चाहिँ नमुना परीक्षण भएर, नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ। रिपोर्ट आउन बाँकी छ। हामीले रिपोर्टको नतिजा चाहिँ सार्वजनिक गर्ने नै छौँ। अब मैले केही जानकारी यो हिजो हामीलाई प्राप्त भएको सामानहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। धेरै दिनमा हामीले धैर्यपूर्वक बसेको र हामीले धेरै आशा गरेको कुरा पिपी र ल्याबको सर्भिसको एक्सपान्सन गर्ने कुरा थियो। त्यो पिपीमा चाहिँ हामीले सबै प्रदेशहरूमा कम्तीमा 1000 सेटको दरले पिपी र 10,000 भन्दा बढी मास्कहरू, 20,000 भन्दा बढी ग्लोभ्सहरू पठाएका छौँ। आजको दिनमा चाहिँ धनगढी, सुर्खेत र विराटनगरमा प्लेन मार्फत गइसकेको अवस्था छ भने अन्य चारवटा प्रदेशहरूमा आजै गाडीबाट जाँदैछ। र त्यसबाहेक अन्य कुराहरू पनि जस्तै क्लोरिनको कुरा र अन्य मास्कहरूको कुरा र अन्य सामग्रीहरू पनि त्यसमा जाँदैछ। ल्याबको कुरा गर्दाखेरि हामीले प्रयोगशालाको दायरा फराकिलो गर्दै, नमुना परीक्षणको दायरा फराकिलो गर्दै गर्ने सिलसिलामा एक्सपान्सन पनि गरेका छौँ, विस्तार सेवा विस्तार पनि गरेका छौँ। धरानमा नमुना परीक्षण सुरु भइसकेको अवस्था छ। अस्ति आजसम्म 19वटा हामीलाई प्राप्त जानकारी अनुसार नमुना परीक्षण त्यहाँ भइसकेको अवस्था छ। आज 6वटा थप नमुना परीक्षण सङ्कलन भएको छ र परीक्षणको क्रममा छ। रिजल्ट आयो भने हामी सार्वजनिक गर्ने नै छौँ। त्यसै गरी अब यो विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5वटा मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटवल र जनकपुरमा विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि। म फेरि पनि भन्न चाहन्छु, धेरै ठाउँबाट माग भएर आएको छ, पोखरा, दाङ, हेटौडा लगायत धेरै ठाउँबाट। यो कुरा विस्तारसँगै त्यहाँ भएका जनशक्ति, त्यहाँ भएको प्रयोगशालामा भएका उपकरणहरू के कस्ता हालतमा छन्, कतिमा उपकरणहरू छ, रिएजेन्ट चाहियो भन्ने कुरा छ, कतिमा दुवैको माग भइआएको छ। यसलाई हामीले क्रमशः पूर्ति गर्ने नै छौँ। त्यसै गरी अब कहिलेदेखि सुरु हुन्छ भन्ने पनि ठुलो जिज्ञासा हो। हाम्रो त्यो रिएजेन्ट चाहिँ टेम्परेचर मेन्टेन गरेर -20 डिग्री सेल्सियसमा राख्नुपर्ने भएकोले हामीले त्यसलाई चाहिँ पठाउने क्रममा छौँ। र राम्रो कुरा चाहिँ सबै मेसिनहरू यहाँहरूले सोध्नु पनि भएको थियो धेरै पटक मलाई कि मेसिनहरू के छ भनेर, त्यो मेसिन सबै टेस्ट भइसक्यो र सबै मेसिनहरू चाहिँ काम गर्ने अवस्थामा छन्। हामीले त्यो सबै त्यसको सेटिङहरू सिद्धाइसकेका छौँ। अब हामीले यहाँबाट त्यो विभिन्न गन्तव्यतर्फ चाहिँ त्यसलाई मुभ गर्दैछौँ। अर्को एउटा चाहिँ अब स्थानीय तहमा गएका हाम्रा बाहिरबाट आउनुभएका व्यक्तिहरूको सवालमा पनि भर्खरै मैले स्थानीय विकास सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग कुरा गर्दाखेरि 41,140 जनाको नामावली तयार भइसकेको अवस्था छ। यसले के देखाउँछ भन्दा, के नामावली हो यो भन्दा, बाहिरबाट आउनुभएका व्यक्तिहरूको ट्रेसिङ गरेर उहाँहरूको सबै कुरा विवरण चाहिँ लिखित विवरण आइसकेको, त्यो विवरण चाहिँ अद्यावधिक गरिएको अवस्था छ। यसले चाहिँ भोलिको दिनमा उहाँहरूलाई केही समस्या पर्यो भने र उहाँहरूलाई नमुना परीक्षण गर्न पर्यो भने हामीलाई ट्रेसिङ गर्न सजिलो हुन्छ। यो क्रम बढ्दो छ। मन्त्रालयले त्यो सम्बन्धी मन्त्रालयले चाहिँ काम गरिरहेको अवस्था छ। यो चाहिँ राम्रो खबर पनि हो। त्यसै गरी अब हामीसँग सेवा लिनको लागि विभिन्न कल सेन्टरहरू छन्। म फेरि दोहोऱ्याउन चाहन्छु, 1115 र 1133। त्यो बाहेक अन्य मोबाइलहरू पनि छन्, यहाँहरूले सम्पर्क गर्नुहुन्छ र जानकारी पनि पाइराख्नु भएको अवस्था हो। आजसम्मको परीक्षणमा कुनै पोजिटिभ केस अहिले देखिएको छैन।